हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, धर्मगुरु रामबहादुर बम्जनको विषयमा जति कुरा गरे पनि जुन हिसाबले धर्मगुरुलाई मान्छेले हेरेका छन्, जुन हिसाबले धर्मगुरुलाई बुझेका छन् र आज धेरैले धर्मगुरुको विषयलाई सपोर्ट लिएर बोल्दा पनि, उहाँको विषयको कुराहरूलाई अगाडि ल्याउँदा पनि र एउटा राजनीतिक क्षेत्रले नै उहाँको विषयलाई चाहिँ नसुनेको जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ जेलमै राखेको अवस्था छ। र यो अवस्थामा पनि धेरैजनाले उहाँको विषयमा बोलिरहेका छन् कि उहाँ निर्दोष हुनुहुन्छ र उहाँलाई निर्दोष हुँदा हुँदै पनि किन यस्तो खालको व्यवहार हो उहाँहरूले गर्नुभएको छ। किनभने हामीले जुन कुरा उठाएका छौँ धर्मगुरुको विषयलाई, त्यो सुनवाई भएकै छैन र उहाँ निर्दोष हुँदा हुँदै आज यस्तो जुन हिसाबको चलखेल गरेर फसाइयो। धर्मगुरु जेलमै बसे तापनि उहाँको शरीर मात्रै जेलमा छ, किनभने उहाँको आत्मा हामीसँग नै छ र हामीसँगै उहाँले चाहिँ आशीर्वाद दिइराख्नु भएको छ। उहाँको त्यो जुन शरीर जेलभित्र छ, त्यो जेलभित्र शरीर भए तापनि केही फरक पर्दैन हामीलाई, किनभने उहाँले जुन हिसाबको आशीर्वाद दिनुपर्छ त्यो हिसाब हामीले पाएका छौँ भन्ने मैत्री धर्मका अत्यन्त उहाँका प्रिय र उहाँका शुभचिन्तकहरूले यस्ता खालका कुराहरू गरिरहेका छन्। र हामी सबैले चाहिँ यस्ता भक्तजनहरूको हामीले जुन हिसाबले हामीले धर्मगुरु रामबहादुर बम्जनलाई सपोर्ट गर्छौँ, त्यो हिसाबले चाहिँ उहाँको मन कति रोएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। किनभने उहाँलाई चाहनेहरू धेरै छन्, लाखौँ करोडौँमा छन्, किनभने उहाँका पदचिन्हमा हिँड्ने त्यस्तै छन्। र हामी सबैले मिलेर चाहिँ यो विषयलाई चाहिँ सक्दो सकारात्मक र राम्रो सत्यका कुराहरू अगाडि ल्याउँ र जति सक्दो उहाँका शुभचिन्तक र उहाँलाई चाहनेहरूको माझमा हामीले यस्ता खालका कुराहरू जानकारी दिन जरुरी छ र धेरैभन्दा धेरै हामीले उहाँको सपोर्ट गरेर उहाँका विषयका कुराहरूलाई चाहिँ खोजीनीति गर्नुपर्छ भन्ने हामी सबैको चाहना पनि छ। र धर्मगुरुलाई सपोर्ट गर्नेहरूप्रति सद्भाव, उहाँले जस्तो सत्यको ज्ञान पाउनुभएको छ त्यस्तै सत्यको ज्ञान सबैमा रहोस् भन्ने हामी सबैको चाहना रहोस् र सबैले उहाँलाई सपोर्ट गरौँ भन्दै साथीहरू, धर्मगुरुप्रति हाम्रो जस्तो आस्था र विश्वास छ, हाम्रो धर्म र संस्कृतिप्रति जस्तो हामीलाई आस्था र विश्वास छ, त्यस्तै हामीले सधैँभरि उहाँप्रति पनि राख्नुपर्छ भन्दै आजको जानकारी धर्मगुरुहरूप्रति नै मैले लिएँ र मैले धेरै भयो उहाँप्रति यस्तो खालको जानकारी दिन लागेको। तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिनको लागि कमेन्ट गर्न नबिर्सिनुहोला, साथसाथै सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।